त्यसमा मलाई के आयो भने सुशासन र अनुशासन, सुशासन र अनुशासन यी शब्दहरू उस्तै लाग्यो। त्यो अनुशासन नै सुशासन हो। राज्य चलाउने संयन्त्रमा प्रयोग हुने अनुशासनलाई सत्ता चलाउने संयन्त्रहरू अनुशासित बन्नुलाई नै सुशासन भन्ने होला। त्यस पछाडि अर्को चिज आयो, यसको मुहान कहाँ हो? यसको मुहान चाहिँ कहाँ हो त नि? त्यो चिजको मुहान कहाँ होला? सुशासनको मुहान कहाँ होला? त्यसको सिंहदरबार मात्रै हो त सत्ताका लागि? त्यो पनि होइन होला। समाज अथवा घर मुहान चाहिँ कहाँ होला? समाज पनि हो, सिंहदरबार पनि हो, सिंहदरबारमा पुग्ने जनप्रतिनिधिहरू पनि हो, मुहान त त्यहीँ हो। र अर्को चिज आयो, आजभन्दा 5,000 वर्ष अगाडि पनि मान्छेले गल्ती गर्छ है, जस्तो कि पूर्वीय दर्शनमा त 5000 वर्ष अगाडिको इतिहासभन्दा महाभारत होइन युगका कुरा, भगवानकै युगका कुरा छन्, तर त्यो बेलामा पनि मान्छेले गल्ती गर्छ है, मान्छे अनुशासित हुँदैन है भनेर बनाइया होला निर्णय सिन्धु। निर्णय सिन्धु त पूर्वीय दर्शनको त संविधान हो नि, बनाउनु पर्थेन होला। मनुस्मृतिहरूका ऋचाहरू त्यसैका लागि बना होला। भनिसके पछाडि अहिलेको यो समाज, अहिलेको हामीले भोगचलन गरिरहेको यो समय, यो समयमा जबरजस्त रूपमा मेरो समाजमा मात्रै होइन, संसारभरिको समाजमा जसरी पनि पैसा कमाऊ, यो भाष्य त जबरजस्त छ। यो जसले पनि यो फेरि म केही कार्यक्रमहरूमा जाँदा भन्छु कि अब विकसित देशहरू अथवा उन्नत लोकतन्त्र भएका देशहरू अथवा कानुनले काम गरेका देशहरू, विधिले काम गरेका देशहरूमा पनि जसरी नै पैसा कमाउ त छ, समाज त त्यो बनाएको छ। हामी ठ्याक्कै मेरोमा मात्रै आउँछौँ क्या, यो त युरोपमा पनि छ नि त, होइन? छ, त्यो अमेरिकाहरूमा पनि होलान्, त्यहाँ पनि छ। र मेरो समाजमा जसरी पनि पैसा कमाउने भन्ने चिजको मुहान चाहिँ कहाँबाट भयो होला? मैले त्यो मुहानलाई अलिकति हिजो कहाँबाट भयो होला? जम्मा 80 वर्ष अगाडि, 80-85 वर्ष अगाडि नै, जम्मा 80-85 वर्ष अगाडि नागरिक समाज, आम नागरिकसँग त पैसा नै थिएन। गुणाकर सर होइन होला जस्तो मान्नु होला, थिएन नि पैसा। पैसा थियो, लाउरेको घरमा थियो, एउटा टर्च लाइट थियो भने त्यही लाउरेको घरमा थियो। केही काठमाडौँ वरिपरिका काठमाडौँका व्यापारी साथी, व्यापारी वर्गहरूसँग थियो होला, होइन भने त्यो पैसा सत्ता सञ्चालकका वरिपरि रहने र सत्ता सञ्चालकहरूसँग नै थियो। कुशासनको दुष्चक्र कस्तो थियो त भन्दा काठ फलानुलाई भन्दा काटिने, आदेशमा मान्छे काटिने, जम्मा 80-85 वर्ष अगाडिको हाम्रो समाज। अब म आम नागरिक भाटा गएँ, जोसँग पहुँच छैन, जोसँग मैले भने एउटा टर्च लाइट रेडियो हुने घर त लाउरेकै घर हो नि, सुकिलो कपडा त लाउरेकै घरमा अथवा त्यही अहिले मैले भने वर्गकोमा हो नि थियो, र सुकिलो कपडै थिएन 80 वर्ष अगाडि। भनेको त्यो समाजको त्यो नागरिकहरू कुशासन ल्याउने मुहान होइन। सत्ता सञ्चालनमा भएका र सरकार सञ्चालनमा भएका पुग्यो त समाजबाटै पुग्यो फेरि, तर नागरिक चाहिँ होइन है। 80 वर्षको अगाडिको हाम्रो समाजमा त्यही हो नि त। त्यो दुष्चक्रहरू सत्ता सञ्चालनका लागि जम्मा 80-85 वर्षमा भएका ती चिजहरू र त्यहाँ चिजको वरिपरि रहनेहरू र त्यो लिगेसीहरू, म जुन पदमा अहिले छु त्यो पदमा रहेर म सिंहदरबारका भित्ताहरू यसो हेर्दाखेरि ती रागहरू, ती गन्धहरू म अझै नै साल्पा अनुभूति गर्छु। छ ती लिगेसीहरू।
मैले अस्ति एउटा कता हो सार्वजनिक मञ्चमा एउटा कहाँ कार्यक्रममा भनेको थिएँ, आज मैले दोहोऱ्याउनु मन लाग्यो, त्यो त्यति कता रेकर्ड पनि छैन होला। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्न पर्ने छ। मैले यो मुहानका विषयमा यति कुरा राखेँ। अब त्यो निर्णय सिन्धु बनाउँदा एकजना ऋषिले मात्रै बनायो होइन, त्यहाँ पनि जनप्रतिनिधि थिए। मेरो मिथिला, मेरो जनकपुरमा हुने धर्मसभा, त्यसलाई अहिलेको प्रतिनिधि सभा जस्तै त हो नि प्रागकालमा भन्दा, त्यहाँ पनि भन्थ्यो। त्यो एकजना मान्छेले कसैले होइन, त्यहाँ प्रतिनिधि नै भएर बनेको चिज हो। त्यहाँ प्राज्ञिक बहसहरू नै, ऋषिहरूसँगको हुने बहसहरू नै कतिसम्म बहस त भन्दा दुईजना अथवा तिनजना विद्वतहरूको, सुन्नु भएको छ है मलाई, मेरो घाँटीको यो अपरेसन गरेको तर स्वर त आइसकेको छ राम्रै, भोइस टेस्टमै थिएँ। कतिसम्मको बहसबाट बन्थ्यो त भन्दा सत्य उत्खनन हो नि त। सत्यसँग पुग्नलाई दुईजनाले शास्त्रार्थ गर्दाखेरि फुलको माला लगाइन्थ्यो, फुलको माला लगाइन्थ्यो। त्यो माला दुईटाको तर्कहरूले तर्कशील तर्कहरू प्रस्तुत गर्दाखेरि जसको माला ओइलिन्थ्यो चाँडै अथवा सुक्थ्यो चाँडै, उसको तर्कहरू सत्य नजिक छ भनेर मानिँदैन थियो। किनभने चिडचिडाट र शरीरको त्यो उसले भावले त्यो माला ओइलिन थाल्यो भने उसको तर्कमा सत्य छैन, हडबडाहट भयो भनिन्थ्यो र त्यसरी बनेको चिजको सत्य थियो। अब अहिले म प्रतिनिधि सभाको त्यत्रो ठुलो अनुभव त होइन, दोस्रो कार्यकाल, त्यसरी हाम्रो मुहान त त्यसरी सत्यमा त्यसरी पुग्ने मुहान हो नि त। तर अहिले म मेरो यो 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 कार्यकालको त्यो त्यहाँ प्रतिनिधि सभा र त्यहाँ बन्ने ऐन कानुन बन्दै गर्दाखेरि चासो नराख्ने सन्दर्भमा प्रतिनिधि सभामा पुग्नुहुनेले चासो नराखेको विषय के विधेयक आउँदैछ, ती विधेयकहरू कानुन बन्ने प्रक्रियामा हुनुपर्ने बहसहरू म उदेक लागेर आउँछ। एकपल्ट अघिल्लो कार्यकालमा एकजना मान्यज्यूले त एउटा विधेयकको बारेमा डिस्कस गर्नु मञ्चमा जानुभयो, अर्कै पो भनिदिनु भयो। त्यस पछाडि ती कानुनहरू ऐन बन्ने बेलामा त्यो अघि नै मैले त्यो के अरे ती भित्ताहरूमा राग देख्छु भन्दा त्यो ऐन बन्ने बेलामा राग देख्छु। पूर्णाकर सरले टक्कै कुरा बुझ्नुहुन्छ होला। ऐन बन्ने बेलामा अब विधेयकै पढेको छैन, त्यसको त्यो प्रक्रियामा चासै नराख्ने जनप्रतिनिधि छ भने ऐन बन्ने बेलाको हालत के होला, त्यसको अनि दोस्रो प्रक्रियाहरूको कार्यविधि बन्ने बेलाको हालत के होला। एक यसमा नागरिक समाजलाई हामीले बनाउने कानुनहरूप्रति चासो राख्ने समाज बनाउन सकियो भने, बहस गर्ने समाज बनाउन सकियो भने विधिको शासनको अनुशासन र सुशासनका लागि चासो राख्ने समाज बनाउनु पर्ने ठुलो चुनौती देखाएको छु। अब हाम्रो समाज चाहिँ के भइराखेको छ, म यो अचम्म लाग्छ हामीलाई। ठ्याक्कै है, मेयरको नाम ठ्याक्कै थाहा हुन्छ, तलदेखि कुरा गर्छु, तर त्यहाँको कार्यकारी प्रमुखको नाम त्यो समाजलाई थाहा हुँदैन, मुख्य सचिवको नाम थाहा हुँदैन। थाहा होस् नि फेरि कसरी चेन्ज भए भइ हो। स्वार्थका लागि 6 महिनामा एउटा कार्यकारी एक वर्षभित्र नि काम गर्न दिन नसकेर त्यो सिंहदरबार नै लिनु त्यो कार्यकारीलाई समेत राजनीति गरेको भुक्तभोगी त हामी छौँ। समाजलाई थाहा पनि कसरी होस्, तर समाज फेरि त्यसमा अलि चासो पनि राख्दैन। सुरक्षा प्रमुख आफ्नो जिल्लाको प्रहरी प्रमुखको चासो राख्दैन समाजले। म कतिपय मेरो यो फोन आउने अनुभवहरूमा एम्बुलेन्सको नम्बर हुँदैन, मेरो नम्बर चाहिँ हुन्छ। एम्बुलेन्स चाहिँदा एम्बुलेन्सकै नम्बरमा हान्दा त बरु छिटो होला नि, मेरो त बिजी हुनसक्छ, एम्बुलेन्स पठा भनेर पनि मलाई आउँछ फोन। भनेको त्यो राजनीतिको त्यो पात्रहरूलाई मात्रै मुख्य चिज सबै बन्ने र बनाइने र त्यसको अपनत्व समाजमा अपनत्व दिनको लागि कर्मचारी तन्त्रलाई अथवा त्यो कार्यकारीलाई सँगै मेयरले अपनत्व दिने हो भने त चिन्थ्यो होला नि त समाजले। अपनत्व नदिनेको कारण अब यहाँ माथि त्यो सिंहदरबारमा अपनत्व दिने सन्दर्भमा मुख्य सचिवलाई पनि त यो देश बनाउनको लागि त मुख्य सचिव त होला नि त, अथवा मन्त्रालयका सचिवज्यूहरूको नाम कसलाई आउँछ सर र हामीलाई? त्यो अपनत्व त्यो चिजमा त्यो पनि कमी होला। हामीले सबैभन्दा गर्नुपर्ने काम समाजलाई त्यो हिजोको लिगेसी, त्यो 84-85 वर्ष अगाडिको लिगेसीको सिंहदरबार, त्यो सिंहदरबारको त्यो लिगेसीका बारेमा बुझाउने र चासो राख्ने बनाउनु पर्नेछ। चासो मात्रै केमा छ, फलानु सांसदले के पोस्ट हाले चाहिँ ट्याक्कै आउँछ, पूर्वतिरका एकजना मान्यज्यूले हाले पोस्ट, हिजोको पोस्ट सबै हामीलाई आउँछ, अथवा पश्चिमतिरको एकजना मान्यज्यूले के पोस्ट गर्नुभयो ठ्याक्कै आउँछ हामीलाई, तर हिजोको क्याबिनेटको निर्णय चाहिँ आउँदैन। हामीले चासो राख्नुपर्ने कहाँ हो, क्याबिनेटको निर्णयमा होला नि। एकदमै यो चिजमा म तपाईँ सरकारवाला सबैले बहस चलाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। संसार यो डिजिटल युगमा कोभिड पछाडि जसरी पसेको छ, त्यो डिजिटल युगमा पसेको संसारमा हामी यदि फेरि डिजिटलाइजेसनका कुरा गरिरहँदा कानुन बनाउँदै गर्दा नागरिक समाजले चासो राखेन, सरकारवालाहरूले चासो राखेनन् र हिजोकै शैलीसँग कानुन बनाइयो भने हामी डिजिटलाइजेसनमा फस्छौँ। संसार पसिया छ, हामी फस्छौँ। मैले सिम्पल त्यो डिजिटलाइजेसनको सनी हुनसक्छ, तर त्यहाँ 10,000को चेक साट्न चाहिँ ब्याङ्कमा लाइनमै बसेको देख्छु म। अब बुढाको सर यहीँ हुनुहुन्छ, 10,000को चेक लिएर कति 4-5 किलोमिटर तल बाइकको तेल पोलेर गएर लाइनमै बसेको देख्छु। भनेको यतापट्टिको चाहिँ जान्छ समाजले, तर जान्नुपर्ने कुरा जान्दैन। भनेको त्यो जान्नुपर्ने चिज जान्ने बनाउने चाहिँ जिम्मा हाम्रो छ, हामीहरूको छ। यसमा लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिमा अर्को एउटा चिज छ, कस्तो भने उजुरी कहाँ गर्ने र कुन निकायलाई गर्ने भन्ने चिज हामीले समाजलाई बुझाउन सकेका छैनौँ। उजुरी कहाँ गर्ने, त्यो मेरो कार्यालय चाहिँ ठ्याक्कै त्यो काठघरको चोकमै पर्छ। अनि सिंहदरबारमा उजुरी ब्रोकरहरू हुँदो रहेछन्। मैले अहिले चाल पाएको, उजुरी गर्ने नि ब्रोकर, त्यहाँ उजुरी गर्यो दुईटा, एउटा समाचारलाई, अर्को त्यो कसलाई उजुरी ब्रोकर भन्ने गरेको छु क्या म। अनि आयो, आउँदा आउँदै मेरो समितिमा त उजुरी आइहाल्छ, कस्तो कस्तो उजुरी आउँछ, घर झगडा पनि होइन, त्यस्ता उजुरी समेत त्यहाँ आउँछ। भनेको निकायहरू अब उजुरी गर्न पर्ने चाहिँ कस्तो छ, उजुरी हेर्ने संस्था चाहिँ कस्तो छ म भन्छु है त। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, म रङ छैन भने यो 5-7 वर्ष, 5 वर्ष यता मुद्दा 1 15 20 त उजुरी त्यहाँ छ, हेर्दैन। म अहिले यो मञ्चबाट भन्छु, हेर्दै हेर्दैन, हेरेकै छैन, हेर्या झैँ गरेको छ, सिधा हेर्या झैँ गर्छ। उदाहरणको लागि हामी अघिल्लो महिना अख्तियारको कार्यालय हेटौँडाको अनुगमनमा गएका थियौँ। 14 महिना अगाडि राज्य व्यवस्था तथा सुशासन समितिले, म एउटा कुरामा विश्वास राख्छु, राज्य भनेको निरन्तर हो, त्यहाँ को थियो के को थिएनमा म विश्वास गर्दिनँ। त्यो दोष दिने कुराहरू अथवा अपनत्व अथवा जस लिने कुराहरू, ती कुराहरूलाई पर राखेर कुरा गर्नुपर्छ। राज्य निरन्तर हो नि। 14 महिना अगाडि राज्य व्यवस्था तथा सुशासन समितिले मधेसको एउटा केस थियो, वृद्ध भत्ताको भ्रष्टाचारको विषय, मान्छे बाँचिरहने क्या त्यहाँ चाहिँ त्यो वृद्ध भत्तामा नाम लिस्ट भए त, अनि त्यो कस्तो केस भन्नु न, त्यो केसलाई राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन पनि 14 महिनासम्म रहन्छ। हामी गयौँ, यो के हो? तपाईँहरू राज्य व्यवस्था समितिले दिएको निर्देशन त यो गर्नुहुन्छ भने आम मुद्दा के होला, हालत के होला, आम मुद्दाहरूका हालत? त्यस पछाडि बल्ल अस्ति कहिले हो, 12-15 दिन अगाडि 27 जनालाई मुद्दा चलेको छ। अब तपाईँ भन्नुहोस्, एक एक मुद्दाको लागि त्यो के शब्द लगाउँ, सिमकाना लिएर हिँड्न त भ्याउँदैन, सिमकाना लिएर हिँड्नु, एक एक मुद्दालाई सिमकाना लिएर हिँड्न त भ्याइँदैन। भनेको त्यो उजुरी गर्ने ठाउँ, उजुरी आएका ठाउँ र त्यसले हेर्न पर्ने अख्तियार दुरुपयोग भएको ठाउँहरूमा त्यो ठाउँले व्यापक रूपमा काम गर्नुपर्नेछ। त्यसलाई काम गर्न सक्ने बनाउनु पर्नेछ। सिंहदरबारका आदेशमा होइन, विधि विधानका आदेशमा काम गर्न सक्ने बनाउनु पर्नेछ। सबैभन्दा गर्नुपर्ने काम। अब अर्को चिज मैले जोड्न चाहन्छु, हामीलाई सत्ता भन्ने बित्तिकै सरकार सत्ता यो अलि माओवादीको उदय पश्चात र माओवादी सरकारमा गए पछाडि सरकार र सत्ता फरक रहेछ भन्ने बहसहरू त्यहाँबाट सुरु भयो। के अरे सत्ता फरक रहेछ त्यहाँबाट सुरु भयो। सत्ता अमूर्त छ, मैले पनि स्वीकारेँ। तर त्यो सत्ताहरूमा सत्ता छ नि, खेल सत्ता नै हुन्छ नि, खेल सत्ता हुन्छ, सांस्कृतिक सत्ता हुन्छ, होइन? सत्ताका विभिन्न स्वरूपहरू हुन्छन्। तर त्यो सरकार सञ्चालनको सत्ता, जस्तै खेल सत्ता भन्दा अब यो देशको नाम यसरी म मञ्चबाट त लिन्न, तर अस्तिपल्टको वर्ल्ड कप हेर्दा खेलको सत्ता रहेछ नि, हाने गोल पनि नदिकन खेलको नि सत्ता रहेछ, हानेको गोल नदिकन अर्कोले जित्यो। हेर्नुभयो कि हेर्नु भएन त्यो म्याच? मैले देशका नामहरू चाहिँ लिइनँ। गोल हानेको बकाइदा त्यो फल त्यो के थियो के थिएनको होइन, एउटाले गोल हानेर अगाडि भयो, त्यो गोल मान्ने गरिएन र पठाइयो भनेको त्यो खेलको नि सत्ता हुँदो रहेछ। भनेको यो विभिन्न सत्ताहरूको एकीकृत स्वरूप राज्य हो। त्यो सञ्चालन गर्दाखेरि, त्यो सञ्चालन हुँदाखेरि सरकारमा पुगेकाहरूले विधि विधान, सरकारमा पुग्ने हामीहरूले विधि विधान बनाउँदाको सत्ता, विधेयक आउँदाको सत्ता, त्यसमा निगरानी, विधेयक ड्राफ्ट हुँदै गरेका सत्ता, त्यसमा निगरानी व्यापक गर्नुपर्नेछ। त्यहाँ पनि सत्ता हुन्छ। र पनि तर कमा अथवा वा, आहा यी शब्द त क्या गजब हो नि अङ्गुडाकर सर, त्यो कानुन ऐन बनाउने बेलामा र पनि वा आदि इत्यादि अथवा यी शब्दहरू त्यो सत्ताले कहाँ हो गर्छ, त्यसमा हामी निगरानी बढाउनु पर्नेछ। अन्तिममा हामी देश धनी बनाउने अथवा हामी धनी हुने, हाम्रो एउटै मात्रै बहस, देश धनी हुने। पढाउँदाखेरि पढाइयो भूपरिवेष्टित देश गरिब हुन्छ भनेर पढाउँदा चाहिँ होइन, त्यो पढाइ र त्यो करिकुलमको ती चिज म उसमै लाग्थ्यो। म पढ्दै गर्दा म स्कुलमै आज के भने होला, यस्तो त हुँदैन त भन्ने लाग्थ्यो। त्यहाँबाट सुरु भएर त्यो धनी बन्ने भोक र अपेक्षाहरू र राज्य धनी बनाउने अपेक्षाहरू मात्रै एजेन्डा बन्दै गर्दाखेरि सुशासनका कुराहरू, सुशासन धेरै हो, त्यो धनी बन्नको लागि सुशासन मात्रै बहस होइन समाजले गर्नुपर्ने, धनी बन्नका लागि मात्रै सुशासनका बहसहरू हुँदै गर्दाखेरि व्यापक रूपमा हाम्रा संरचनाहरू दूषित बन्न पुगे। युनिभर्सिटीहरूको हालत, यो अर्को मुहानका कुरा, कुशासनको चाहिँ मुहान के होला त नि? अहिले मैले सुशासनको मुहान भने कुशासनको नि त मुहान हो नि त। त्यसका मुहानहरू त्यो बिग्रिने, त्यो मुहानहरू धमिलिनुको कारण चाहिँ मलाई लाग्छ युनिभर्सिटीहरूमा भएका हस्तक्षेप र त्यो बिग्रिसके पछाडिको, त्यो बिग्रेपछि विवेक बिग्रिन्छ, यति त बुझ्नुपर्छ नि। यहाँ प्रोफेसर सरहरू हुनुहुन्छ, त्यो बिग्रिने बित्तिकै विवेक बिग्रिन्छ। लाइब्रेरी जानलाई कसैलाई नि मनै छैन। मैले पछिल्लो समय मैले पार्टीका कार्यक्रमहरू यसरी मैले सोध्ने गरेको छु, तपाईँले अन्तिम अहिले कुन किताब पढ्दै हुनुहुन्छ? अँ, उत्तरै आउँदैन। तपाईँको नजिक कुन लाइब्रेरी छ? उत्तरै आउँदैन। हलमा राम्रो फिल्म कुन चलेको छ थाहै छैन। पछिल्लो समय राम्रो म्युजिक कुन सुन्नुभयो? तपाईँले अहिले सुनेको गीत ठ्याक्कै कुन चाहिँ? अह, केले त हामीलाई, मलाई लाग्छ जुन शैलीसँग हाम्रा युनिभर्सिटीहरूमा हाम्रा विश्वविद्यालयहरूलाई दूषित बनाइयो, त्यस पछाडि बिग्रिएको हो कुशासन आउँदै गर्दा। किनभने राज्य भनेको मेरो धारणा हो यो, राज्य भनेको प्रेम हो, विश्वास हो र डर हो, मेरो धारणा। सूर्यबहादुर थापाले ढुङ्गा माटो नदी खोला भन्नुभएछ, बीपीले आम नागरिक भन्नुभएछ देश भने। मैले चाहिँ प्रेम, विश्वास र डर भन्छु। प्रेम छ, प्रवासले कस्तो देखाउँछ भन्नुहोस् त, देशप्रेम प्रवासले कस्तो देखाउँछ क्या। त्यो दिन टेक्सासमा क्रिकेट भएको दिन त्यो अगाध प्रेम होइन, त्यही जर्सी थियो नि, त्यही भावना थियो नि, त्यही खेल थियो नि, त्यो नेपालको थियो नि। हेर्नु त प्रेम त्यो प्रवासले देखाउँछ। हामीलाई यहाँ कति छ नि देशप्रेम। विश्वास के छ त? विश्वास आज हामी त्यो डिलमा छौँ, हामीलाई त्यही लिएर आएर छोडिया छ। त्यो विश्वास जगाउन सकियो भने, र अब सकिएन भने के त, त्यो डिलमा हामी छौँ। विश्वास जगाउने गरी काम गर्नुपर्नेछ। विश्वास, डर, डर भयो त हजुर, डर हुनु पर्दैन राज्यसँग, कानुनको विधानको डर हुनु पर्दैन। जन्मिँदा कोही चोर जन्मिन्छ, भ्रष्टाचारी जन्मिने हो र? जन्मिँदा भ्रष्टाचारी जन्मिन्छ कोही? त्यो विभिन्न आयामले बनाउने होला नि, बन्ने होला नि त। त्यो त किन बन्यो त भन्दा विधिसँग डर भएन, कानुनसँग डर भएन, पहुँचले जे पनि सहज बनाउने बन्यो यो बिचमा भने पछाडि डर भएन। हामी चाहन्छौँ राज्य प्रेम होस्, विश्वासिलो होस् र डर पनि होस्, डर पनि चाहिन्छ। यसलाई म अन्तिम अन्तिममा आएँ। अब डरको कुरा, बहस म त्यो पेनाल्टी फाइनको बहसमा त्यो जायज थियो थिएन, म त्यतापट्टि म बहस गर्दिनँ। समाजले नै भन्छ कति फाइन लगाउने के लाउने, ती बहस भएर ती कथा सकिसके। ल भनौँ त, मापसे चेक गरेर ड्राइभिङ गर्नेलाई जरिवाना कति लाउनु पर्ला? ल भनौँ, लाउनु पर्दैन। सार्वजनिक एउटा गाडी, एउटा बसमा त्यत्रा 70 जना मान्छे बोकेको छ, तर उसले लागु औषध अथवा मापसे गरेर गाडी चलाएको छ। ओभर स्पिड सेन्सिटिभ होला नि, जिउसँग सम्बन्धित कुरा होला नि। अनि अलिकति झल्को त त्यो रोडले पनि दिने होला नि, झल्को त रोडले पनि दिने होला नि। र हामीले फेरि बहस मैले त्यो फाइन पेनाल्टीका कति हुनुपर्छ म जान्न। हामीले जति धान्छौँ, हाम्रो समाजले जति धान्छ त्यति हुनुपर्छ। तर ती बहस चल्दै गर्दाखेरि समाजमा भएका बहसहरूलाई पनि त निगरानी गरौँ। खोइ त डर, हेर्नु त, डर त मापसेको पेनाल्टीमा नि बहस गर्ने हो, त्यो राज्यले जति तोक्छ गर्न पर्ने जति गर्ने हो। तर बहसहरू कस्ता भए भनेको त त्यति सामान्य कुरामा पनि यदि डर पैदा गराउन सकिएन भने, राज्यले डर निकाल्न सकेन भने, अनि पदमा आसीनहरू, पहुँचमा आसीनहरूलाई डर कसरी लाग्छ होला? त्यसमा लाग्ने हो। मैले मेरो जिम्मेवारी ममा मेरो समितिमा आउने विधेयक कानुनहरू, हाम्रो टिम कोमलजी पनि त्यहीँ हुनुहुन्छ, त्यसलाई अध्ययन मेहनत गर्ने, काम गर्ने, त्यसमा जनस्तरको समेतको बहसहरू कसरी लैजान सकिन्छ त्यसमा नि लाग्नेछौँ। 152 निकाय करिब हाम्रो समितिले हेर्नुपर्छ। ती ठाउँहरूमा सुशासन कसरी बढाउन सकिन्छ, त्यसका लागि कस्ता विधि विधानहरू बनाउन सकिन्छ, त्यसमा पनि लाग्नेछौँ। अहिले भने हाम्रो कार्यकाल प्रधानमन्त्रीज्यूले हिजो एक्लै भन्नुभएको छ क्यारे, एक्लै होइन, हामी हाम्रो यो हाम्रो कार्यकालमा सबैभन्दा ठुलो चिज विश्वास जगाउनु पर्नेछ। एकैचोटि धनी भइँदैन, एकैचोटि देश धनी बन्दैन, एकैचोटि सुशासन आउँदैन। साउन सकिएर बर्सात सकिसके पछाडि त्यो कोशी गण्डकी कर्णाली सङ्लो हुनलाई असोज अन्तिम पुग्नुपर्छ। बर्सात साउनमा सकियो, साउनमा सकिएको बर्सात, भदौमा सकिएको बर्सातलाई त्यो नदी सङ्ली।